प्रब्लम भइरहेछ। मलाई प्रब्लम छैन भनेपछि मैले चिनिरहेको छु मेरो फ्यामिलीलाई।
यहीँ बस्छु
म यहीँ बस कहाँ जा जा।
चिसो पानी।
ल, मलाई प्रब्लम नै छैन, किनकि I know नि त ऊ कस्तो के भनेर। नेपाल कहिले फर्किनुहुन्छ भाउजू? Missing you in vlog. त्यही त, मैले फेरि यहाँ भ्लगहरू बनाउन पनि त्यस्तो उयो गरी पाइरहेको छैन, पाइरहेको छैन भन्दा नि मलाई त्यस्तो बनाउनै आउँदैन कि राम्रोसँग, त्यही भएर अनि नत्र त टाइम त टाइमै टाइम छ, तर बनाउने कोसिस गर्छु नि ल। चतर चतर कति मन्थ भयो सिस? जोया श्रेष्ठ को भन्नुभएको? तपाईँ आफै गएर सोध्नु नि ल। मेरो ब्लग, ए मेरो ब्लग रे, मेरो के अरे, मेरो आइडीमा आएर, मेरो लाइभमा आएर कुरा गर्ने टाइमले त खोज्नु न, पिर पिर परेखा भने त्यत्रो पिर छ, त्यत्रो लाइक तपाईँलाई त्यो वरी छ भने चाहिँ। कति मन्थ भयो सिस? मेरो अब धेरै दिन छैन, एकदमै भेरी एकदमै नजिक छु म। पसिनाको छ त दिदी, गर्मी छ र? छैन, चिसो छ, तर पिरो खाएर धेरै पिरो खाइदिएँ कि मैले, त्यो भएर। कल्पी कल्पी अर्काको पोइ खोसे त सबै बुझिहाल्छ त रे। कल्पी कल्पी अब अर्काको पोइ तिमी खोस्या होला नि त, होइन र? कसको पोइ खोसेँ मैले? के अरे, I guess यो उसले रुलाइदिने हो। त्यत्रो त्यत्रो लाइक अब पिर परिरहेको छ तिमीहरूको के अरे सौताको, तिमीहरूको बाउआमाको भने गएर उनीहरूलाई गएर सम्झाउन, किन मलाई आएर भनिराख्नुपर्छ र? So mind your tongue first of all, give respect अनि टेक रेस्पेक्ट ल। कति मन्थ भयो सिस? म एकदमै धेरै क्लोज छु, नजिकै छु, धेरै उयो छैन। पिरो नखानु न सिस रे। अँ त्यही त, कहिले कहिले खान्छु पिरो, मजाले खाइदिन्छु कि। मेरो नि अब आउन लाग्यो चैत्र 29मा। ए हो र? ल सँगसँगै रहेछौँ। ल टेक केयर है तपाईँलाई ऐश्वर्या बस्नेत। तपाईँलाई यो टाइममा धेरै पिरो खानुहुन्न सिस। अँ त्यही त नि। 11 11 पागल नि, काम छैन, राम्रो म्यासेजहरू पढ्नु छैन है। खत्रै हो तपाईँ पनि, त्यो पनि हो होइन र? Your life your choice is it या सबैको लाइफको सबैको आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो उयो हुन्छ। अनि जो देखाएको छ त्यो भन्दा पनि मान्छेले जो लेखाएको छ त्यो भोग्न पर्छ, अनि जो हुन लेखाएको छ त्यो भएरै छाड्छ क्या। यो त्यो त्यो यो तिमीहरूको लाइफमा पनि त्यस्तै भइरहेको छ होला। म चाहिँ एज एन एउटा भ्लगरको वाइफ भएर चाहिँ देखेको हो हाम्रो सबै हाम्रो फ्यामिलीको हिडेनमा हुनेहरू त झन् के के हुन्छ त्यो त I know, राम्रोसँग थाहा छ मलाई। अनि जो जो एकदमै के अरे झन् एक नम्बरको त्यो हुन्छ नि, हो त्यस्तोहरू झन् सेप्टेम्बर अब त्यत्रो त्यत्रो धेरै के अरे वरी भएको भए चाहिँ गएर सोधखोज गर न हौ तैँले गएर। भाउजू नमस्ते नमस्ते। तिमी चाहिँ कुन ठाउँमा हो नि देवी? मेनुका, म अहिले पोर्चुगल। मेरो लागि हजुरहरू सधैँ माथि हुनुहुन्छ। Thank you so much Santosh Kanchha, thank you, keep loving. भाउजू नमस्ते, एभिन नमस्ते। 100% राइट सिस रे। अँ त्यही त भने लाइक अब 2600 मा यहाँ लाइभमा हुनुहुन्छ सबैजना, यति राम्रोसँग कमेन्ट म्यासेज गरिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ। एक दुईजना चाहिँ के भएको त्यो? हुन त अब त्यो एक बोरा बोरा आलुमा अब एक दुईजना त कुहिएकै पर्छ, त्यही कुहिएकै परेकोहरू होला। आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो उयो हुन्छ नि होइन र?
अनि मसँग, म बारम्बार त्यही भनिरहेको हुन्छु, मसँग जेलस हुनुपर्ने I guess त्यस्तो मैले कसैको केही खाइदिएको पनि छैन, कसैलाई केही नराम्रो उयो पनि गरेको छैन। मसँग जेलस किन हुने होला, के कारणले हुने होला, त्यो दुई चारजना आइमाईहरू क्या, अचम्म लाग्छ। अनि मेरै भ्लग ए मेरै भिडियोजहरू हेरेर फेरि इन्जोय पनि गरिरहेछ। आजभोलि ममतासँग बोल्नुहुन्छ र ममतासँग म हामी सधैँ हाम्रो फ्यामिली सधैँ बोलिरह बोल्छ त, काम पर्दा त्यस्तो त्यस्तो केही त भएको छैन। केटिएम कहिले आउनुहुन्छ सिस? म भेरी सुन आउँछु। म चाहिँ म्याग्दिली है अरे। हजुर हजुर, म पनि म्याग्दिली नै हो। ती म बिग फ्यान हजुरको, thank you so much बिप्सन Rana Magar, keep loving. म चाहिँ म्याग्दिली है रे, ओके। खाना खानुभयो सिस रे? अह छैन, अब बेलुकाको खाना खाने चाहिँ अब एकछिनमा, टाइम भएको छैन। दिदी नमस्ते, प्लिज रिप्लाई मी। नमस्ते सेवारो दिदी, सन्चै हुनुहुन्छ? एकदमै फाइन। सेवारो सेवारो। म हो नि दिदी, किन हुन्छ होला है, अचम्म लाग्छ। अँ त्यही त भने कि अचम्म, म पनि छक्कै पर्छु। मलाई झन् पहिला यस्तो कुराहरू थाहा थिएन, अहिले जब थाहा हुँदै जान्छ नि what the hell हुन्छ कि त्यो मान्छेहरूको सोच, त्यो देख्दा my God यस्तो मान्छे हुन्छ, के गर्नु हजुर। माइती पोर्चुगल हो र अरे? माइती पोर्चुगल भन्दा पनि हामी तिन बहिनी चाहिँ अब युरोपमै छौँ। अब तिन बहिनी हामी जहाँ जहाँ जुन जुन कन्ट्री गए पनि तिन बहिनी सँगै सँगै हुन्छौँ। बेल्जियम हुँदा पनि तिन बहिनी सँगै बेल्जियम थियो, युके हुँदा पनि युकेमा तिन बहिनी सँगै थियौँ। त्यस्तो उयो हुँदैन। हजुरले बेनी ब्याचस मैले बुझिनँ, ब्याचसमा पढ्या होइन, मैले बुझिनँ, मोटाउनु भएछ है? हजुर हो, के अरे मोटाएको छु अहिले। म पनि बेगको हो छोरी रे। ए ए ए, निरज पुन माग्दी, ओके। बेग त मेरो आमाको माइती हो नि, मेरो मामा घर हो। पिरो बढी भएर होला गाला रातो रातो भएको छ अरे। अँ एक त मेरो यहाँ त्यो के अरे उसके त्यो चाया के पोटो आएर, त्यो पोटो आएको अनि त्यसपछि आफै हराउन लागेछ, अनि अलिकति रेडनेस भइरहेछ। यो पोतो पनि होइन, I don't know किन यो पोटोको उयो पनि छैन, तर रेडनेस हुन्छ क्या यतिमा पुरा रेड, त्यो कालो पनि छैन, रेड छ। अब कालो हुन लागेको हो कि सन्चो हुन लागेको, झन् पिरो खायो भने झन् रातो हुन्छ। यदि यस्तो बेलामा किन बाहिर जानुभएको नि? म खासमा बस्ने यतै हो पहिल्यैदेखि। यो लास्ट टाइम बिहे गरेपछि चाहिँ 1 इयर जति म नेपालमै बसेँ। 1 इयर भन्नाले बिचमा त आएको थिएँ, बिचमा आएर 1 विक बसेर गएको थिएँ। How you miss dancing रे? म डान्स गरिरहेको हुन्छु अनि मिस पनि गर्छु, मनपर्छ मलाई डान्स। त्यस्तो प्रोफेसनल्ली लागेर गएन त्यही डान्स फिल्डमा, तर मनपर्छ, I love. सेप्टेम्बरलाई चाहिँ मजाले रिप्लाई गर्नुभएछ, तर ठिक्क पारिदिनु भयो तपाईँले। हेलो नमस्ते दिदी रे, नमस्ते। ए बेनी कम्युनिटीमा रे? नै नै, मैले पढेन त्यहाँ त। के खानुभएको दिदी? म अघि उस खाएको थिएँ कि के अरे चटपट, बहिनीले चटपट बनाएको थियो अनि चटपट खाएको, पिरो बनाएछ, दामी पिरो। दिदी यस्तो बेलामा ए मैले भनिसकेँ। अनि बिग फ्यान है, thank you so much, keep loving. नानी तपाईँ कता हो? म अहिले बाहिर छु। कि पोर्चुगल जान के गर्छ पर्छ वर्किङको लागि रे? मलाई नि आइडिया छैन भाइ त्यो बारे त, किनकि म त्यो भिजामा आएको होइन नि, त्यो कारणले गर्दाखेरि चाहिँ। अनि प्लस अब त्यो बारेमा त्यस्तो आइडियाहरू हुनपर्छ, मलाई चाहिँ आइडिया छैन।